होटल अथवा रेस्टुरेन्टमा गएर नान अथवा तन्दुरी रोटी खान त हामी सबैलाई नै मनपर्छ, तर यसलाई जब घरमा बनाउने कुरा आउँछ हामी सबैलाई यसको नामै सुनेर ओहो कति गाह्रो होला जस्तो लाग्छ है। तर एकपटक हजुरहरूले मेरो तरिकाबाट यो नान रोटी बनाएर हेर्नु होला, यति सजिलो छ नि कुरै छोडिदिनुहोस्।
ल आउनुहोस्, ढिला नगरी आजको भिडियो रेसिपी चाहिँ म सुरु गर्न जाँदैछु।
नान रोटी बनाउनको लागि मैले चाहिँ यहाँ 1.5 कचौरा मैदा लिएकी छु। यो चाहिँ लगभग 300 ग्राम जति होला। अब चाहिँ यसमा मैले 1 चम्चा आँटा मिसाउँदैछु। आँटा राख्नाले नान रोटी चाहिँ पछि बेल्दा हामीलाई एकदमै सजिलो हुन्छ, त्यही भएर 1 चम्चा आँटा चाहिँ राख्न नबिर्सिनु होला। त्यसै गरी 2 चम्चा हामीलाई दही चाहिन्छ। दही चाहिँ हजुरहरूले अमिलो पनि लिन सक्नुहुनेछ, मैले चाहिँ नर्मल दही लिएकी छु। साथै यसमा हामीले स्वाद अनुसार नुन राख्ने, मैले चाहिँ सानो चम्चाको आधा चम्चा नुन एड गर्न जाँदैछु। त्यसै गरी थोरै हामीलाई चिनी पनि चाहिन्छ। मैले चाहिँ यस्तै दाना चिनी राखेँ, हजुरहरूले पाउडर सुगर पनि राख्न सक्नुहुनेछ। त्यसै गरी सानो चम्चाको आधा चम्चा बेकिङ पाउडर मैले राखेकी छु भने आधाको पनि आधा हामीले चाहिँ बेकिङ सोडा राख्नुपर्छ। जति हामीले बेकिङ पाउडर लिने त्यसको ठिक आधा बेकिङ सोडालाई राख्नुपर्छ, अथवा त्योभन्दा कम राख्दा नि फरक चाहिँ पर्दैन, तर धेरै चाहिँ नराख्नु होला। 1 चम्चा मैले यसमा तेल राखेँ। साथै अब यसमा थोरै पानी राखेर हामीले पिठो चाहिँ मुछ्नुपर्ने हुन्छ। मैदाको पिठो लगाउँदा हामीलाई पानीको चाहिँ धेरै आवश्यकता पर्दैन। साथै यसमा चाहिँ हामीले दही पनि राखेको हुनाले कम पानीको आवश्यकता पर्छ, तर मेरो हातबाट चाहिँ अलि मिस्टेकली अलि बेसी नै पानी गिरेको हुनाले यो अलि नै बेसी नै गिलो गिलो भएको छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। यदि हजुरहरूको पिठो पनि यस्तै भयो भने हजुरहरूले सुक्खा मैदा चाहिँ एड गरेर मजाले मुछ्न सक्नुहुनेछ। पिठो चाहिँ अलि गिलो भएको कारणले मैले चाहिँ यसमा थोरै थोरै गर्दै अझ एक्स्ट्रा मैदा एड गरेर अझ मुछ्न जाँदैछु। नान रोटी बनाउँदाको पिठो चाहिँ एकदमै गिलो पनि हुनु हुँदैन, त्यसै गरी एकदमै साह्रो पनि हुनु हुँदैन। ठिक्कको पिठो चाहिँ हामीले मुछेर रेडी गर्नुपर्ने हुन्छ। लगभग रोटी बनाउँदा जत्तिकै नरम पिठो चाहिँ हामीले यसको लगाउनु पर्ने हुन्छ। मैले यति एक्स्ट्रा मैदा राखेर यसलाई अझ मजाले मुछेकी छु। अब पिठो रेडी भएपछि हामीले यसलाई रेस्टमा राख्नुपर्छ। रेस्टमा राखिसकेपछि यो पिठो चाहिँ अहिलेको भन्दा अझ नरम हुने भएको कारणले यति बेला नै हामीले धेरै नरम पिठो लगायौँ भने पछि धेरै नै अझ एक्स्ट्रा नरम हुने भएको कारणले सुरुमा नै हामीले ठिक्कको पिठो लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, मेरो पिठो चाहिँ रेडी भयो। अब यसको माथि थोरै तेल अथवा घिउ लगाएर हामीले यसरी मजाले चारैतिर लगाइदिने अनि यसलाई छोपेर हामीले लगभग आधा घन्टाको लागि राख्नुपर्ने हुन्छ रेस्टिङमा। आधा घन्टापछि मैले यो पिठोको ढक्कन हटाएकी छु। अब चाहिँ हामीले पिठोलाई एकपल्ट अझ मुछिदिने। रोटी बनाउनुभन्दा पहिले नै मैले चाहिँ साइडमा तावालाई तताउन बसालेकी छु। यति बेला तावा चाहिँ मिडियम हिटमा मैले तताउन बसालेकी छु। रोटी पकाउँदा चाहिँ पछि हामीले हाई हिट गर्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो पिठो हेर्नुहोस् त मुछेर मजाले रेडी भइसकेको छ। अब यसरी हातले एउटा डल्लो निकाल्ने। अब हजुरहरूले कत्रो ठुलो अथवा सानो रोटी बनाउँदै हुनुहुन्छ त्यही अनुसारको डल्लो चाहिँ लिनुहोला। पिठोको डल्लोलाई गोलो बनाउने अनि मैदा लगाउने अथवा मैदा छर्किने अनि मजाले बेल्ने यसको रोटी। नर्मल रोटी भन्दा यो रोटी चाहिँ अलि मोटो नै हामीले बेल्नु पर्ने हुन्छ। अनि रोटी चाहिँ आफ्नो इच्छा अनुसार लामो अथवा गोलो बनाउन सकिन्छ। मैले चाहिँ हल्का लामो खालको नै यसको रोटी बनाएकी छु। ल हेर्नुहोस् त, होटल रेस्टुरेन्टमा चाहिँ योभन्दा पनि ठुलो ठुलो नान रोटी बनाइन्छ, किनभने उनीहरूसँग त तन्दुर हुन्छ, ठुलो तावा हुन्छ, भाँडा हुन्छ। हामीसँग त यति ठुलो भाँडा हुने पोसिबल त छैन। जत्रो हजुरहरूको तावा छ त्यत्रो नै रोटी बनाउनु होला। रोटी बेलेर भ्याएपछि अब एउटा काँटा चम्चाले हामीले यो रोटीको बिचमा 4-5 ठाउँमा प्वाल गर्नुपर्ने हुन्छ। यसरी ल हेर्नुहोस् त, यसरी प्वाल गर्नाले नान रोटी चाहिँ पुरी फुले चाहिँ फुल्दैन, किनभने नान रोटी चाहिँ पुरी फुलेको चाहिँ हुँदैन। ठाउँ ठाउँमा नान रोटीमा बबल्सहरू हुन्छ सानो ठुलो गरेर। नान रोटी बनाउँदा यदि हजुरहरूले यसरी पिक गर्नु भएन भने नान रोटी नान रोटी जस्तो नदेखेर नर्मल रोटी जस्तो देखिन्छ। त्यही भएर यसरी पिक चाहिँ अवश्य पनि गर्नुहोला। त्यसपछि रोटीको एक भागमा हामीले पानी लगाउने, जुन भागमा पानी लगाएका छौँ रोटीलाई तावामा त्यही साइडबाट फर्काएर राख्ने अनि हाई हिटमा यो रोटीलाई यसरी मजाले बबल्स आउन्जेलसम्म पकाउने। रोटीको माथिबाट यसरी बबल्स आइसकेपछि तावालाई यसरी फर्काएर हाई हिटमा नै तावा घुमाउँदै हामीले रोटीलाई चाहिँ सेक्नुपर्ने हुन्छ। रोटीमा यतिको कलर आइसकेपछि अब चाहिँ हाम्रो यो नान रोटी बनेर रेडी भयो। हजुरहरूले देखिहाल्नुभयो नान रोटी बनाउन कति सजिलो छ भनेर। हजुरहरूले पनि यसरी अवश्य पनि एकपटक बनाएर ट्राई गर्नुहोला।
अनि हजुरहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। अब यो नान रोटीको माथि हामीले घिउ अथवा बटर लगाएर तातो तातो सर्भ गर्ने। मैले चाहिँ यो राजमासँग सर्भ गरेकी छु। हजुरहरूले चिकन, मटन अथवा पनिर जेसुकैसँग सर्भ गर्दा पनि यसको स्वाद एकदमै मिठो हुन्छ। फेरि पनि म हजुरहरूको सामु यस्तो सजिलो अनि मिठो मिठो रेसिपीको नोटिफिकेसन लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।